मलाई त झन्डै अघि ब्रुसलीले हानेको जस्तै गरी झन्डै हान्नु भयो नि उहाँ।
होइन, मलाई चाहिँ हान्नु भएन।
ए
उता हाम्रो अर्को गुरुको ढ्याङ्ग्रोमा चाहिँ सर्ट हान्नु भएको थियो बाबुले, मैले हेरिरहेको थिएँ। र त्यो नराम्रो चिज आइसकेपछि उसको अगाडि केही चिज फाइट खेल्न आएको जस्तो उसलाई लागेको हो। वास्तविकमा त्यही भएको कारणले गर्दा उसले ब्लक गरेको हो। ब्लक गर्दाखेरि उसले देख्दाखेरि सेम कम्फू करातेकै सिस्टमले उसले चाहिँ लकहरू गर्न खोजेको, हान्न खोजिरहेको त्यो हातहरू देख्दा चाहिँ म पनि आफै अचम्म परेको थिएँ। र नराम्रो चिजले कतिसम्म मान्छेलाई चाहिँ गाह्रो बनाउँदो रहेछ भन्ने। उहाँ बाहिर पनि रोएर बसेको छ एउटा भाइ, ऊ पनि त्यस्तै हो। उसको नि आधी मानसिक आधी पुरै उडिसकेको, तर उसले मेरो छेउमा आएपछि म को हो भनेर भनेपछि म प्रकाश भुजेल हुँ भन्दाखेरि मलाई अचम्म लागेको छ। मेरो नराम्रो चिजहरू जब तिमीलाई अट्याकिङ गर्न आए जस्तो लाग्यो,
लागिरहेको थियो।
त्यो बेलामा जस्तो जतिखेर तपाईँ बेहोसी जस्तो हुनुहुन्थ्यो त्यतिखेर कसैले एट्याक गर्न लागेको जस्तो फिल भएको थियो?
हजुर हजुर। मैले चाहिँ होइन घोत्ता पनि मलाई चाहिँ अट्याक गरे जस्तो लाग्यो क्या
यो कहिलेबाट भयो ठ्याक्कै भनिदेऊ त यस्तो समस्या चाहिँ।
पुरै। यो चाहिँ मलाई यस्तो भन्नाले अब कस्तो भन्यो भने चाहिँ मलाई चाहिँ आफ्नै यो जिउमा बाङ्गो हुने अनि यो आफै यो रगड्ने यस्तो एकैचोटि यस्तो हुने। म फेरि अनि अब प्रकाश गुरुसँग त मेरो भाइसँग उयो छ नि त, अब धेरै गुरुलाई पनि मान्नुहुन्छ। अनि मलाई भन्थ्यो ल दाइ म लान्छु नि त भन्थ्यो सधैँ के। अनि मैले गुरुलाई सम्झिरहेको हुन्थ्यो अनि आफै अनि यस्तो हुन्थ्यो कि पुरै।
बटारेर आउनु अनकन्ट्रोल हुने,
बटार्ने। हजुर हजुर। यहाँ फेरि यहाँ म आउने बित्तिकै यो हातहरू सबै काम्ने के, यहीँ आएपछि मात्रै काम्ने। हजुर त्यही भयो कि
एकदमै अचम्मको रोगहरू हुन्छ मान्छेहरूको।
तपाईँलाई जतिखेर अघि उहाँले जुन पन्चिङ सो गरिराख्नु भएको थियो नि होइन, त्यतिखेर चाहिँ तपाईँ पनि होइन, तपाईँ पनि कुनै बेला खेलाडी हुनुहुन्थ्यो
म प्रिपेयर थिएँ, उहाँले जब हान्नुहुन्थ्यो भने म ब्लकिङमा चाहिँ म ढ्याङ्ग्रो जुन मैले जुन तरिकाले उहाँलाई छेकेको थिएँ मेरो सेल्फ डिफेन्सको लागि, मैले पनि उहाँले हानिहाल्नुभयो भने ढ्याङ्ग्रोमा प्रहार गर्नुहुन्थ्यो, तर म समातिहाल्थेँ क्या, मलाई थाहा थियो।
भनेको त्यतिखेर बाई चान्स उहाँले त्यतिखेर प्रहार गरेको खण्डमा तपाईँले पहिले सेफ्टीको लागि।
होइन, म छु, म आफैमा, किनकि म पनि लडेर आएको फिल्डबाटै हुँ। मार्सल आर्ट उसु मैले 10 वर्ष 9 वर्ष सिकेको। मेरो गुरु स्वर्ण पदक राजकुमार रसाइली, फत्तबहादुर तामाङ अनि चाइनिज गुरु, उहाँहरू चाहिँ मानौ कि मैले चाहिँ रङ्गशालामा पनि ट्रेडिङ गरेँ र मैले चाहिँ भक्तपुर बारुदखाना उसुकानबाट चाहिँ लगभग 9-10 वर्ष ट्रेडिङ गरेँ। मैले पनि धेरै त्यो बेलामा म कराते खेल्ने बेला, म उसु खेल्ने बेलामा एक छाक खान नपाउँदाखेरि खाली पेटमा बिहान जाँदाखेरि मुखबाट काँचो रगत गनाउँथ्यो क्या।
फिलिङमा पुरै कहाँ त्यो के गरे जस्तो हुने के गुरु।
ए हानौँ हानौँ जस्तो।
हानु हानु जस्तो कहाँ हानिदिउँ जस्तो भयो कि मलाई एकछिन।
हात पनि हेर्नु न, एकदमै पुरै रफ छ हात पनि, त्यो ट्रेडिङ गरेको मान्छेहरूलाई।
दर्शकबिन नमस्कार। यतिखेर विशेष संवाद गर्नको लागि प्रकाश गुरु हुनुहुन्छ भने उता भाइ हुनुहुन्छ, खेलाडी पनि हुनुहुँदो रहेछ होइन। यहाँहरू दुवैजनालाई स्वागत हुन्छ, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
के छ भाइको खबर सन्चै?
मेरो सन्चो थिएन, गुरुले अहिले सन्चो पार्नु हस्पिटलमा।
ए के नाम चाहिँ के पऱ्यो भाइको?
मेरो अझै ब्लोन
अजय ब्लोन।
ब्लोन।
ओके, कहाँबाट आउनुभयो तपाईँ यहाँ?
म यो बालकुमारीबाट।
के गर्नुहुन्छ खास तपाईँ चाहिँ?
म चाहिँ अब अहिले चाहिँ गाडी चलाएर पहिला ट्रेनिङ सेनिङ गर्दै अहिले चाहिँ गाडी चलाएर साधारण जस्तो भयो। अब बिहे गरेपछि अब छुट्ने आफ्नै हुँदो रहेछ, आफूले गर्छु भने पनि नहुने कि।
भनेको गेम चाहिँ विवाह पश्चात चाहिँ छोडिदिनु भयो
हजुर हजुर।
हो? खास के भएको उहाँलाई?
एक्कासी केही महिना केही दिन अगाडिबाट छोप्ने कराउने एक्लो हुने, डर लाग्ने, अनि तपाईँको नराम्रो सोचहरू आउने, एकदमै हडबडाउने, डराउने होइन, चिच्याउने देखिहाल्नु होला। अघि हामीले उपचार गर्ने क्रममा एकदमै डर लाग्दो तरिकाले चाहिँ बसेको थियो भने उपचार गर्ने क्रमले केही समय अगाडि चाहिँ अचेतन भनेको एकदमै को के भन्ने नै चिनिरहनु भएको थिएन भने अहिले चाहिँ हामीले उपचार गरिसकिसकेपछि चाहिँ उहाँले फेरि नै आफ्नो परिवारहरूलाई, आफ्नो बुवा आमा भनौँ न दिदीबहिनीहरूलाई, आफ्नो परिवारलाई चाहिँ सम्झिन चाहनुभयो। र यतिखेर म चाहिँ के भन्न चाहन्छु भने ऊ चाहिँ मैले पहिल्यैदेखिबाट चिन्थेँ। मार्सल आर्ट कम्फू करातेको चाहिँ राम्रो खेलाडी हो, राम्रो प्लेयर, एकदमै भनौँ न जुन चिजमा पनि भाइ सान्सोहरू देखाउनको लागि होइन, काँटाहरू देखाउनको लागि अरूभन्दा राम्रो पनि लगभग 2-3 मेडल पनि जितेको छ, उसको राम्रो पहिचान छ। तर रोगले समाएपछि दिन लागेपछि मान्छेलाई बलियो पनि भन्न सकिँदैन, धनी पनि भन्न सकिँदैन, गरिब सबैलाई लाग्छ। तर डराउनु हुन्न, भाइलाई मैले उपचार गरिदिएको छु। उसको आफ्नै भाइ विजय भाइ फोरजेड एन्टरटेनमेन्ट प्रणालीका चाहिँ प्रोपाइटर, एकदमै लगभग दिनमा उहाँको लाइफमा 20,000 25,000 जनाले चाहिँ भूत देखाएर हिँड्छ भाइ चाहिँ, विजय भाइ चाहिँ उसको दाइ हो उहाँ चाहिँ। अनि त्यही भएर मलाई चाहिँ शङ्का लागिरहेछ कि कतै कतै नराम्रो नेगेटिभ ऊर्जा चाहिँ यता आयो कि भन्ने मलाई त्यो महसुस भएको छ। जसको गरा कमजोर छ उसलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि विजय चाहिँ अहिले एकछिनपछि आउनुहुन्छ अनि उहाँलाई उपचार चाहिँ हामीले गरिरहेछौँ।
तपाईँलाई त झन्डै अघि ब्रुसलीले हानेको जस्तै गरी झन्डै हान्नु भयो नि उहाँ,
होइन, मलाई चाहिँ हान्नु भएन।
एनर्जी
उता हाम्रो अर्को गुरुको ढ्याङ्ग्रोमा चाहिँ सर्ट हान्नु भएको थियो बाबुले, मैले हेरिरहेको थिएँ। र त्यो नराम्रो चिज आइसकेपछि उसको अगाडि केही चिज फाइट खेल्न आएको जस्तो उसलाई लागेको हो वास्तविकमा। त्यही भएको कारणले गर्दा उसले ब्लक गरेको हो। ब्लक गर्दाखेरि उसले देख्दाखेरि सेम कम्फू करातेकै सिस्टमले उसले चाहिँ लकहरू गर्न खोजेको, हान्न खोजिरहेको त्यो हातहरू देख्दा चाहिँ म पनि आफै अचम्म परेको थिएँ। र नराम्रो चिजले कतिसम्म मान्छेलाई चाहिँ गाह्रो बनाउँदो रहेछ भन्ने। उहाँ बाहिर पनि रोएर बसेको छ एउटा भाइ, ऊ पनि त्यस्तै हो। उसको नि आधी मानसिक आधी पुरै उडिसकेको, तर उसले मेरो छेउमा आएपछि म को हो भनेर भनेपछि म प्रकाश भुजेल हुँ भन्दाखेरि मलाई अचम्म लागेको छ। मान्छेहरूले अत्याधिक ठाउँहरूमा उपचार गर्ने क्रममा अहिले पाटनमा कति दिन राखेर ल्याएको?
मलाई एक हप्ता जति हुन लाग्यो।
एक हप्ता भयो। पाटन हस्पिटलबाट भर्खरै त्यहाँको चाहिँ प्रशासन विभागका प्रमुख मेरा दाई हुनुहुन्छ, आफ्नै बन्धु, उहाँलाई पनि मैले भर्खरै जानकारी गराएको थिएँ र म बेलुका जान लागेको थिएँ, तर भाइ चाहिँ अहिले यहीँ ल्याइदिनु भयो क्या आश्रममै अहिले आएको छ। र हाम्रो हातमा परिसकेपछि यस्ता कुराहरूलाई नकारात्मक ऊर्जा, नकारात्मक सोचलाई हामी उपचार गरेर सम्भव गराउने भन्दा पनि पहिला पहिला डाक्टरबाट पठाउँछौँ हामी। हामीले पहिला डक्टरबाट पठाएको थियौँ भने अब झाँक्रीबाट, डक्टरबाट क्लियर भएर आएपछि हामीले अब झाँक्रीबाट उपचार गराउँदैछौँ र अहिले केही सहज भएको छ, केही सहज भएको छ।
लागेको सागेको जुन। जस्तो एउटा म भाइलाई एउटा कुरा सोध्न चाहन्छु, जतिखेर तपाईँ अघि बेहोसी हालतमा हुनुहुन्थ्यो नि, त्यतिखेर तपाईँले सितरियो कराते टेक्वान्डोको टाइपको जुन ब्लकहरू गरिराख्नु भएको थियो, पन्चिङहरू सो गरिराख्नु भएको थियो, त्यो याद छ तपाईँलाई?
त्यो चाहिँ या त अलि ऊर्जा भनेपछि गुरुले ढ्याङ्ग्रो ठोकेपछि ऊर्जाहरू आयो क्या मेरो जिउमा भन्नाले अब नेगेटिभहरूको एनर्जीहरूको पुरै फिलिङमा पुरै कहाँ त्यो के गरे जस्तो हुने क्या गुरु।
नेगेटिभ ए हानौँ हानौँ जस्तो।
हानु हानु जस्तो कहाँ हान्नु जस्तो भयो क्या मलाई एकछिन।
हात पनि हेर्नु न एकदमै पुरै रफ छ हात पनि। त्यो ट्रेडिङ गरेको मान्छेहरूलाई के नराम्रो चिजहरू जब तिमीलाई अट्याकिङ गर्न आए जस्तो लाग्यो।
लागिरहेको थियो।
त्यो बेलामा जस्तो जतिखेर तपाईँ बेहोसी जस्तो हुनुहुन्थ्यो त्यतिखेर कसैले एट्याक गर्न लागेको जस्तो फिल भएको थियो?
हजुर हजुर। मलाई चाहिँ होइन घोत्ता पनि मलाई चाहिँ अट्याक गरे जस्तो लाग्यो क्या
यो कहिलेबाट भयो ठ्याक्कै भनिदेऊ त यस्तो समस्या चाहिँ।
पुरै। यो चाहिँ मलाई यस्तो भन्नाले अब कस्तो भन्यो भने चाहिँ मलाई चाहिँ आफ्नै यो जिउमा बाङ्गो हुने अनि यो आफै यो रगत नै यस्तो एकैचोटि यस्तो हुने। म फेरि अनि अब प्रकाश गुरुसँग त मेरो भाइसँग उयो छ नि त, अब धेरै गुरुलाई पनि मान्नुहुन्छ। अनि मलाई भन्थ्यो ल दाइ म लान्छु नि त भन्थ्यो सधैँ के। अनि मैले गुरुलाई सम्झिरहेको हुन्थ्यो अनि आफै अनि यस्तो हुन्थ्यो कि पुरै।
बटारेर आउनु अनकन्ट्रोल हुने,
बटार्ने। हजुर हजुर। यहाँ फेरि यहाँ म आयो आउने बित्तिकै यो हातहरू सबै काम्ने के, यहीँ आएपछि मात्रै काम्ने। हजुर त्यही भयो कि
एकदमै अचम्मको रोगहरू हुन्छ मान्छेहरूको।
तपाईँलाई जतिखेर अघि उहाँले जुन पन्चिङ सो गरिराख्नु भएको थियो नि होइन, त्यतिखेर चाहिँ तपाईँ पनि होइन, तपाईँ पनि कुनै बेला खेलाडी हुनुहुन्थ्यो
म प्रिपेयर थिएँ, उहाँले जब हान्नुहुन्थ्यो भने म ब्लकिङमा चाहिँ म ढ्याङ्ग्रो जुन मैले जुन तरिकाले उहाँलाई छेकेको थिएँ मेरो सेल्फ डिफेन्सको लागि, मैले पनि उहाँले हानिहाल्नुभयो भने ढ्याङ्ग्रोमा प्रहार गर्नुहुन्थ्यो, तर म समातिहाल्थेँ क्या, मलाई थाहा थियो।
भनेको त्यतिखेर बाई चान्स उहाँले त्यतिखेर प्रहार गरेको खण्डमा तपाईँले पहिले सेफ्टीको लागि
होइन म छु, म आफैमा, किनकि म पनि लडेर आएको फिल्डबाटै हुँ। मार्सल आर्ट उसु मैले 10 वर्ष 9 वर्ष सिकेको। मेरो गुरु स्वर्णपदक राजकुमार रसाइली, फत्तबहादुर तामाङ अनि चाइनिज गुरु, उहाँहरू चाहिँ मानौ कि मैले चाहिँ रङ्गशालामा पनि ट्रेडिङ गरेँ र मैले चाहिँ भक्तपुर बारुदखाना उसुगानबाट चाहिँ लगभग 9-10 वर्ष ट्रेडिङ गरेँ। मैले पनि धेरै त्यो बेलामा म कराते खेल्ने बेला, म उसु खेल्ने बेलामा एक छाक खान नपाउँदाखेरि खाली पेटमा बिहान जाँदाखेरि मुखबाट काँचो रगत गनाउँथ्यो क्या, किनकि डाइट नपुगेर क्या। गुरुहरूले त्यस्तो पेलान हामीलाई सिकाउनु हुन्थ्यो। उसु भनेको मतलब कि यस्तो कडा गेम हो कि ट्रेडिङ हो कि एकचोटि सिकाएर अर्कोचोटि गरेन भने हामीलाई कि पछाडि लएर हालिदिन्थ्यो कि टोयलेटमा लएर थुनेर राखिदिने, टाउको र टाउकोले भुइँ टेकाएर हात यसरी राखेर लगभग त्यो गेम नसकिन्जेलसम्म हामीलाई कारबाही त्यो 50 बेल जति ढाडमा हान्ने, हात खुट्टामा हानेर यति चेतना दिन्थ्यो कि त्यो चेतना चाहिँ वास्तविकमा अहिले हाम्रै लागि जस्तो लाग्यो क्या।
ट्रेनिङ। हजुर हजुर हजुर। हो
अहिले कसैले हामीलाई अट्याकिङ गर्न आयो भने ढाँटेको होइन, महाकसम ढाँटेको होइन, उसले दुई हाल्न तर एक छिराउन पायो भने बिएमबी हस्पिटलले कसले हाने यो भनेर रिटर्न गर्दैन भने प्रकाश भुजेलले होइन। ल त्यतिसम्मको पावर चाहिँ होइन, यो पावर चाहिँ त्यस्तो हुन्छ।
कुट्ने
अहिले पनि खेलाडी भइसकेपछि चाहिँ को मान्छेले कुन तरिकाले हानेको छ, त्यसलाई कसरी चाहिँ छेकेर त्यसलाई कुन सर्ट हान्दाखेरि चाहिँ यो चाहिँ लड्छ भन्ने हामीलाई त्यो दिमागमा लागिरहेको छ। तर अहिले यो समयमा आएर मान्छे कुट्ने हान्ने ठोक्ने भन्दा पनि जो खेलेको चिजहरू चाहिँ जिन्दगीभर बिर्सिन। अहिले पनि यो मार्सल आर्ट उसुको अहिले पनि यहाँ छ त मेरो यो ड्रागन हो होइन, यो ड्रागनको चित्र हो। यहाँ यो मार्सल आर्ट उसु नै लेखेको छु त, लगभग यो 14 वर्ष पहिला लेखेको।
ल ठिकै छ, ठिकै छ गुरु। त्यो विषयवस्तुमा पछि कुनै बेलामा गरौँला होइन।
ल हेर्नु, यो मार्सल आर्ट उसु भनेको चाहिँ, मार्सल आर्ट भनेको चाहिँ म कुनै कला देखाउँछु, मसँग कुनै ज्ञान छ त्यो ज्ञान म तपाईँलाई सिकाउँछु भनेर यस्तो लेखेको चाहिँ लगभग 15 वर्ष भयो।
भाइको घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो मम्मी भाइ हुनुहुन्छ,
विजय एकदम भाइरल।
मेरो ड्याडीहरू पनि हुनुहुन्छ, सानो मम्मी पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, छोरो पनि हुनुहुन्छ।
सबैलाई चिन्नुहुन्छ अहिले त?
हजुर हजुर।
अघि अलिकति कन्फ्युजन भन्नुभएको थियो।
अलिअलि पुरै बटारेर चाहिँ मान्छे नचिन्ने भइरहेको थियो कि।
बच्चाहरू कतिजना विवाहित हुनुहुँदो रहेछ होइन?
हजुर हजुर। मैले मेरो छोरो छ एउटा।
ए छोरा छ, बट्टो छ भर्खर देखेँ
छोरा कतिमा पढ्नुहुन्छ?
हजुर, अहिले 2मा।
कतिमा पढ्नुहुन्छ छोरा? के छ तपाईँको विचारमा के छ छोरालाई पछि पढाएर के बनाउने विचार छ?
ए मेरो चाहिँ अब लौरे बनाउने सोच छ, तर अब आफू नै लौरे नै बन्छु भनेर गरेको, तर पढाइ कम भयो कि।
कतिसम्म पढ्नुभयो?
मैले चाहिँ 8सम्म पढेँ हो।
8 कक्षा।
हजुर हजुर,
यहीँ काठमाडौँमै कि
काठमाडौँमै पढेँ हो। मेरो दिदी पनि हुनुहुन्छ।
लभ म्यारेज कि एरेन्ज? तपाईँ
हाम्रो लभ म्यारेज भन्दा आजै देखेको भोलि टापमा।
आजै देखेको भोलि टाप।
उतै हुनुहुँदो रहेछ, मुसु मुसु हाल्दै हुनु।
त्यतिखेर के भन्नुभयो बुवा मम्मीले आजै देखेको भोलि टाप हुँदाखेरि ड्याडी मम्मीले के भन्नु?
अब मम्मीले त लिएर लिएर भने हो,
ड्याडीले चाहिँ नल्याए नल्याए भन्नुभयो।
होइन ड्याडीले पनि झन् लिएर आ भन्छ झन्।
ल ठिक छ, अलिक रमाइलो प्रसङ्ग पनि जोडेको होइन।
छोराछोरीको उन्नति प्रगति दिन हो।
कुरो के छ अब अहिले अवस्था के छ अहिले आश्रममा के कसो छ?
अब म 14 तारिकतिर दुबईको मेरो फ्लाइट छ। दुबईको फ्लाइटपछि मेरो सोच र विचार भनेको नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अझै उत्कृष्ट रूपमा अगाडि सार्ने, देशव्यापी रूपमा नेसनल तर इन्टरनेसनल भनेको विदेशमा पनि चिनाउने, हाम्रो गुगल आइडीदेखिबाट यो के के भन्छ तपाईँको वेबसाइटदेखिबाट सबैमा एक्टिभिटी छौँ अहिले हामी। अझै नेपाल तान्त्रिक झाँक्री सङ्घको जग्गा प्राइभेट सङ्घको प्राइभेट जग्गामा आश्रम राख्ने र समाजमा अझै पछाडि परेका वर्ग र पछाडि परेका मान्छेहरूको लागि साथ दिने, दिनदुखीलाई साथ दिने, दुख बिमारीहरूलाई फ्रीमा उपचार गर्ने व्यवस्था र राज्यबाट नै हामीलाई सहयोग मिल्यो भने राज्यकै आधारमा राज्यकै माताहतमा रहेर संविधानको दफाभित्र रहेर माता झाँक्रीको काम कार्यलाई देश तथा विदेशमा चिनाउने, चिरपरिचित गराउने, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुलुकमा अझै यो चिजलाई अगाडि बढाउने, नराम्रो कुरालाई फालेर राम्रो कुरालाई सधैँ राखेर वास्तविकमा माता झाँक्री यो हो, कसैलाई प्रति आरोप लाउने होइन, उपचार मात्र सम्भव छ र पहिला डाक्टरलाई गएर उपचार देखाउनुहोस्, त्यहाँपछि नसकेको खण्डमा झाँक्रीलाई देखाउनुहोस् भनेर यो अभियान बेलामै र अलि चाँडै चाल्दैछु म।
अब म अन्तिममा एउटा प्रश्न के गर्न चाहेको भने यो अहिले कतिखेरदेखि कति वर्षसम्म खुल्छ कि के छ आश्रम?
अहिले हाम्रो आश्रम बिहानको 7 7:30 बजेदेखिबाट बेलुकाको 7:30 8 बजेसम्मै हामीले 24 घन्टा नेपाल तान्त्रिक झाँक्री सङ्घ शाखा पोखरा, शाखा हेटौँडा, शाखा नेपाल तान्त्रिक झाँक्री सङ्घ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 शिवचोक जाने बाटो एक तला माथि हाम्रो 24 घन्टा सुचारू भइरहेको छ। जतिखेर जहिले पनि आउन सक्नुहुन्छ। यतिखेर हाम्रो साङमा माता र झाँक्री लगभग 1500 जनाभन्दा माथि दर्ता गर्न आइसक्नु भएको छ, सङ्घमा सहभागी भइसक्नु भएको छ।
सङ्घमा
सहभागी उहाँहरूलाई कानुनी रूपमा देश तथा विदेशमा पनि चिनाउने र हामीले नेपाल सरकारसम्म अहिलेका जेन्जी सरकार, अहिलेका बालेन सरकारसम्म हाम्रो केही दस्तावेजहरू लगेर पास गराएर माता
अहिले जेन्जीको सरकार भन्दा पनि विशेष गरी रासोपाको सरकार छ।
रासोपाको सरकार उहाँहरूलाई यो कुरालाई अझै प्राथमिकता दिनको लागि सरकारसम्म हामीले चाँडै देशव्यापी रूपमा माता झाँक्रीलाई एक ठाउँमा ल्याएर हामीले महासङ्घ खडा गरेर अब हाम्रो पहिचान र अस्तित्वलाई खोज्ने
तर एउटै भन्नु न, एउटै दाजुभाइ त नमिलिरहेको अवस्थामा तपाईँको औँला गर्नु हेर्नुहोस् त बराबर छैन।
होइन।
सक्नुहुन्छ सबै धामी झाँक्रीहरू, सुन्नु, सबै धामी झाँक्रीहरूलाई एक गर्न कसरी सम्भव,
यो तपाईँले ल सुन्नुहोस्, होइन तपाईँले भन्नुभएको कुरा यही हो। तपाईँले भन्नुभयो यो 5वटा औँला एक छैन, तर यसो गरेपछि एक हुन्छ है। यसो गर्दाखेरि फाटेपछि त ए हुँदै हुँदैन, तर जोड्न सक्नु पर्यो। त्यो जोड्ने क्षमता, त्यो क्वालिटी, त्यो दिमाग र त्यो विवेक, त्यो सम्भव मजाले छ।
कतिको सम्भव छ भन्न खोजेको?
एउटा जिल्लालाई एउटा जिम्मा दिने हो, एउटा नगरलाई एउटा जिम्मा दिने, एउटा वडा वडाबाट जनप्रतिनिधि जस्तै छानेर वडादेखिबाट जिल्ला, जिल्लादेखिबाट केन्द्रीय स्तरसम्म माता झाँक्रीको चाहिँ एउटै सङ्गठन र एउटै भाषा, एउटै संस्कृति, एउटै मौलिकतामा चल्ने गरी वैदिक सनातन हिन्दू, वैदिक सनातन धर्मको पहिचानलाई अगाडि बढाउने वास्ता त्यति हो।
हुन्छ, यहाँलाई
मैले एक चिज चाहिँ फालिदिएको छु, फेरि पछाडि हिन्दू फालिदिएको छु, मलाई विरोध गरे पनि गरून्, मलाई सिद्धाए पनि सिद्धाउन्, वैदिक सनातन धर्मको चाहिँ पहिचानलाई म अझै अगाडि लानेछु।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
Thank you so much, नमस्कार।